अब हजुरको मुखबाट सुन्न चाहन्छु यहाँ कति किसिमका मःमः बन्छ?
मैले त मःमः, स्टिम मःमःमा चाहिँ 10-15 किसिमको छ र अरू त्यसमा पिज्जा मःमःहरूदेखि त अब हामी कहाँ गुन्द्रुक मःमः पनि छ, चुकौनी मःमः पनि छ, चाट मःमः पनि छ। भनेपछि एकदमै धेरै कुरा। अरू चिज अब फ्राई साई यो त अब आम जानी पाउँछन्। त्यसमा लगभग 40 किसिमको मःमःहरू अहिले हामीले पस्किरहेको
40 किसिमको मःमः खान पाइन्छ क्लासिक मःमः आयो भने है। तर खाने मान्छेलाई त थाहा
40 किसिमको बेच्ने सम्भावना पनि छ। गरेपछि नहुने कुरो के छ? केही छैन। म्याकडोनाल्ड के भएर भएको? म्याकडोनाल्ड इतार बुझ्ने भने केही छैन त, उनीहरू त्यसरी नै गरे हो होइन, हामी पनि हुन्छौँ भनेर अनि त्यसपछि मिटिङ गरियो। ल यसमा जाने भनेपछि उनीहरूले नै आफ्नो रिसर्च गरे, मैले पनि आफ्नो रिसर्चको क्रममा म अस्ट्रेलिया, तपाईँको United Kingdom, Hong Kong, Korea, अब अमेरिका धेरै देश घुमेँ। इन्डिया त धेरै घुमेँ अझ, किन इन्डिया ठुलो मार्केट, इन्डिया त अझ धेरै ठुलो मार्केट भयो नि त, घुमेँ।
मोमोको बिजनेस गर्नलाई यति धेरै देश घुम्नु भयो तपाईँ। हजुर
अनि सबै ठाउँमा घुम्दा एकदमै फाइन ठिक छ। यो के पाइनँ मैले भने खालि विदेश घुम्दाखेरि त्यहाँको लोकल मान्छेले खाने किसिमको रेस्टुरेन्ट बनाएको पाइनँ क्या, कम मात्रै पाएँ।
हजुर ए
त्यो बनायो भने उनीहरूले मःमः मजाले खाने भनेपछि त हरेक घर घरले खान थाल्यो। हिजो चाउचाउ खाएको थियो, पार्टी प्यालेसमा मःमः राख्छन्, देख्नुभएको छ तपाईँले, मःमःको स्टल हुन्छ। स्कुलले खाजामा हाम्रा मःमः लान्छन्, स्कुलहरूले महिनामा दुईचोटि खाजा दिन्छ कि मःमः, 7000 पिस 5000 पिस लान्छन् हाम्रा। भनेपछि त कुन कहाँ छैन मःमःको, कस्तो कुन ठाउँमा हुँदा छैन। भनेपछि यति धेरै ठुलो मार्केट छ कि यो त मःमःको त असाध्यै ठुलो। तर के त नि हामीले व्यवस्थित गरेर चलाउन सकेको मात्रै छैनौँ। मेरो एकदम 15-20 करोड हुन्छ दिनको यहाँनिर भ्यालीमा मात्रै।
दैनिक करोडौँ करोडौँ रुपियाँ मोमोमा लगाउनु भएको, दिनको 15-20 करोड काठमाडौँ उपत्यकामा।
मःमःको मार्केट त्यो चाहिँ। भनेपछि मैले त काम तपाईँको मार्ट्सले बेच्दैन कि, किनारा दोकानले मःमः बेच्दैन कि, यहाँ घर घरमा मःमः खान्छ मान्छेले, बाटो बाटोमा मःमः खान्छ मान्छेले।
हजुर।
भनेपछि मार्केटको कुरा मैले गरेको, हरेक मःमः भनेको त एकदम प्रचलित भयो हो, हाइजिन छ।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द नमस्कार। तपाईँ मःमः कतिको खानुहुन्छ? मःमः कतिको मनपर्छ? मःमःका पारखीहरूलाई एकदमै जान्नै पर्ने नयाँ सामग्रीका साथ हामी उपस्थित भएका छौँ। मःमः खानलाई जति स्वादिलो हुन्छ, शरीरलाई त्यसले कति असर गर्छ, कति फाइदा गर्छ अथवा राम्रो नराम्रो के गर्छ भन्ने कुरा पनि जान्न जरुरी छ। मःमः भने पछाडि बाल बच्चादेखि वृद्धसम्मको लागि प्रिय खानेकुरा बनिसकेको छ। तसर्थ मःमः खानुभन्दा अगाडि हामीले धेरै कुरा ध्यान दिनुपर्छ। यो मःमः कति खान योग्य छ छैन, यसमा के कस्ता खाद्यान्नहरू प्रयोग गरिएको छ, मिसाइएको छ भन्ने कुरा पनि हामीले ध्यान दिनुपर्छ। विशेष गरी मःमः बनाउँदै गर्दा, मःमःको स्वाद लिँदै गर्दा अजिनोमोटोको प्रयोग अत्याधिक हुने गरेको छ। तसर्थ अजिनोमोटोको प्रयोगले शरीरमा हड्डीसँग सम्बन्धित विभिन्न किसिमका समस्याहरू सृजना हुने गरेको छ। योसँग सम्बन्धित रहेर आज हामी इन्ट्रेस्टिङ कुराकानी गर्छौँ। यो कार्यक्रम सुरुदेखि अन्त्यसम्म हेर्नुहोला, त्यसपछि मात्रै आफ्ना भनाइहरू राखिदिनु होला, कमेन्ट गरिदिनु होला। यो सँगै म जोड्न चाहन्छु, दैनिक नेपालबाट खाडी मुलुकमा रोजगारीका लागि जाने युवाहरूको सङ्ख्या पछिल्लो समय 1500को हाराहारीमा रहेको सरकारी तथ्याङ्कले देखाएको छ। उनीहरू किन खाडी मुलुक गइराखेका छन् भन्दा नेपालमा रोजगारीको अवसर छैन। तसर्थ रोजगारी र परिवार पाल्नु पर्ने जिम्मेवारी पुरा गर्नका लागि युवाहरू विदेशिनुपर्ने बाध्यता छ। के नेपालमा आफैले आफ्नै श्रम र आफ्नै क्षमताबाट सानो लगानीबाट आत्मनिर्भर बन्न सकिने सम्भावना छैन र? यो एउटा गम्भीर प्रश्न हो। हामी यसको पनि एउटा ज्वलन्त उदाहरण प्रस्तुत गर्छौँ, जसको लागि हामी आइपुगेका छौँ नक्सालमा रहेको क्लासिक मःमः। तपाईँले कतिको सुन्नुभएको छ क्लासिक मःमःको विषयमा? सुन्नुभएको छ? कस्तो कुरा सुन्नुभएको छ, सुन्नुभएको छैन? आज हामी महत्त्वपूर्ण कुरा तपाईँलाई सुनाउन गइराखेका छौँ, जसका लागि हामीसँग क्लासिक मःमःका सञ्चालक हरिश्वर पोखरेल हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्छौँ, उहाँले मःमः कसरी बनाउनुहुन्छ, कसरी बिक्री वितरण गर्नुहुन्छ र मःमः खान आउने मानिसहरूको प्रतिक्रिया के रहेको छ, समग्रमा एकदमै इन्ट्रेस्टिङ प्याकेज आज हामी प्रस्तुत गर्दैछौँ। दाइ, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
सन्चै ठिकै छ।
कस्तो हँसिलो हुनुहुन्छ। उमेर कति भयो दाइ?
ए उमेर 57।
57 वर्ष। 57 वर्षको उमेरमा क्लासिक मःमः सुरु गर्नुभएको छ। यो सुरु गर्नुभएको कति वर्ष भयो? 3-4 वर्ष भयो?
यो अब हाम्रो पाँचौँ एनिभर्सरी, पाँचौँमा अब लाग्दैछौँ, प्रवेश गर्दैछौँ, चौथोमा रहने।
5 वर्ष। 5 वर्ष, 4 वर्ष, 4 वर्ष पुरा गर्दै हुनुहुन्छ है। यो 4 वर्ष पुरा गर्दै गर्दाको अनुभव कस्तो पहिला अनुभव सुन्छौँ, त्यसपछि यो कन्सेप्ट कहाँबाट आयो भन्ने कुरा गर्छौँ।
योले धेरै कुरा सिकायो। मैले के सोचेको थिएँ, एउटा चाहिँ नि भट्टी मोमो भट्टी जस्तै सामान्य होला मोमो बिजनेस, एकदम इजी होला भन्ने सोचेको थिएँ। धेरै च्यालेन्जिङ रहेछ, सामान्य रहन्छ, धेरै च्यालेन्जिङ रहेछ।
सामान्य रहन्छ।
अब त्यसैमा हामी तर जहाँ च्यालेन्ज छ त्यहीँ फेरि रमाइलो पनि हुन्छ र धेरै गेन पनि हुन्छ।
अब मोमो बनाउने भनेपछि सजिलो ढङ्गबाट लिइन्छ कि मैदा लियो, मुछ्यो, त्यस पछाडि किमा सिमा ल्यायो, रेडिमेड किमै पाइन्छ, पोको पार्यो, स्टिम गर्यो, बेच्यो, सजिलो छ। तपाईँले च्यालेन्ज भन्नुभयो, के के रहेछन् च्यालेन्जहरू?
यसमा त पहिलो नम्बर कुरा त मोमो भनेको सबभन्दा ठुलो दिनु पऱ्यो कस्टमरलाई हाइजिन। अहिले जस्तो मान्छेहरू के छ भने खानाहरू हाइजिन छैन। हरेक ठाउँ जानुहोस्, 5 स्टार होटलमा जानुहुन्छ कि अब भट्टीमा जानुहुन्छ, हरेक ठाउँमा मान्छेले खालि पैसा मात्रै कमाउने सोचिरहेको छ। त म के सोच्छु भने सबभन्दा ठुलो कुरो हाइजिन हुनुपर्छ। कस्टमरलाई हाइजिन दियो भने हाम्रो कम्पनीको ब्रान्डिङ हुन्छ। त्यहाँ गएपछि हाइजिन खाना खान पाइन्छ र हाइजिन खाना खाएपछि त्यो नागरिक चाहिँ स्वस्थ हुन्छ यो देशको लागि। र मैले मात्रै पैसा मात्रै कमाउनु होइन, सँगै देशको नागरिक पनि स्वस्थ हुनुपर्छ भन्ने मेरो म किनकि खेलाडी हो, म राष्ट्रिय प्रतिनिधित्व गरेर गएको हुनाले राष्ट्रको लागि अहिले पनि सोचिरहेको हुन्छु। मैले पैसा कमाएको पैसा पनि राष्ट्रकै हो हुन त, मेरो जे चिज हो त्यो भोलि इमर्जेन्सी पऱ्यो भने राष्ट्रले लिन सक्छ, त्यो संविधानमा बकाइसा लेखेको छ। त मैले के त यो मेरो सम्पत्ति केही समयलाई मात्रै हो, केही समय गर तैँले भने दिएको थियो। मोमो गर्दाखेरि पनि मैले कमाएँ भने हेल्दी चिज दिएर कमाएँ भने त्यो राष्ट्रकै हो के मैले चाहिँ रखवाला मात्रै गर्ने हो। त्यस कारण मैले के भन्छ, मोमोमा तपाईँ पिठोबाटै सुरु गरौँ। पिठोमा तपाईँ चाउचाउ बनाउने पिठो बेग्लै हुन्छ, मोमो बनाउने पिठो बेग्लै हुन्छ, त्यो विभिन्न किसिमको हुन्छ नि पिठोहरूमा त्यो आफ्नै। अब यहाँ हाम्रो कस्टमरहरू कतिपयको आउँछ मलाई आँटाको पिठो चाहियो मोमो भन्छ, किनभने उनीहरू मैदा खाँदाखेरि हेल्दी हुँदैन भन्ने छ नि त। तपाईँको आयुर्वेदिकमा त मैदा धेरै युज नगर्नुहोस् तपाईँहरू पेट सम्बन्धी प्रब्लम हुन्छ मैदा ल्याएर, किन त्यहाँनिर त्यो चाहिँ नि त्यो बाहिरको जुन बोक्रा निकाले हुन्छ त्यसले गर्दा के हुन्छ भने कन्स्टिपेसन बढ्छ तपाईँ, अनि त्यसले गर्दा के छ भने अनि पेट सम्बन्धी रोग लाग्ने हो। त्यो भएर आँटा खाने गर्नुहोस् होइन, जुनसुकै चिजको नि बोक्रा खानुपर्छ। आलु हामी बोक्रा फाल्छौँ नि, त्यो गलत हो। आलु पखाल्ने बरु मजाले, तर बोक्रासित खाने, फाइबर हुन्छ त्यसले। त्यस्तो यस्तो आँटामा फाइबर हामीले फालेर खान्छौँ होइन मैदामा। त्यही भएर कस्टमरहरू आँटाको बनाइदिनु भन्छ। अस्ति भर्खर 200 पिसको अर्डर आएको थियो, पठाइयो, मैले डेलिभरी गरेँ। कोही डेलिभरी मान्छे सबै बाहिर बाहिर गएको हुनाले मैले गरेँ त्यो, किन मलाई त्यो कामसँग मतलब छैन।
हजुर आफै पुर्याउनु जानु। भनेपछि क्लासिक मोमोमा जति पनि मोमो बन्छ सबै आँटाबाट बन्छ।
तपाईँको चोइस धेरै जसो हाम्रो मैदाबाट बन्छ, तर कस्टमरले मलाई चाहिँ फापरको माग्यो, कोदोको मोमो पठाइदियो भन्यो भने एक दिन अगाडि हामीलाई अर्डर चाहियो, हामी बनाएर दिन्छौँ। तर अहिले के त भने अलिकति हेल्थलाई कन्सियस गर्नेले अझ बढी मलाई आँटाको फापरको बनाइदियो भन्छ, मैदाको हामी खाँदैनौँ, यो मैदा खानुहुन्न भन्छ डक्टरले अथवा आयुर्वेदिक डक्टरले भन्छ। त्यस कारणले हामीले हरेक चोइसमा काम गरिरहेका छौँ। त्यो भनेपछि मासु त्यस्तै हुन्छ। तपाईँ मासु 35 दिनको कुखुराको मासुको टेस्ट अर्कै हुन्छ, तपाईँ 40-45 दिनमा जानुहोस् त्यसको टेस्ट अर्कै हुन्छ। हामी बुढी भैँसी भने जस्तो, भर्खरको राँगो भने जस्तो, भर्खरको भैँसी भने जस्तो हो कि। खसी पनि भर्खरको तपाईँको 15 देखि 20 किलोभित्रको खसी, 6 महिना 7 महिनाभित्रको, अनि धेरै पुरानो भएपछि त्यो खसीको मासु मिठो हुन्न, फेरि टेस्ट जान्छ कि त्यसको जुन चिज हुन्छ हरेक चिजमा त्यो हुन्छ। यो मोमो पनि त्यस्तै हुन्छ, कुन पार्टको मासुले मोमो मिठो हुने भन्ने हुन्छ। अनि तपाईँको फलफुल के अरे भेजिटेबलमा त्यही हुन्छ होइन। भेजिटेबल अहिले हामी चाहिँ नि अहिले भर्खर जुन सरकारले विषादी अत्यधिक विषादी युज गरेको हुनाले इन्डियाको फलफुललाई रोकिरहेको थियो, अत्यधिक एकदम राम्रो कुरा हो। त्यो आफ्नो राज्यको चाहिँ नि जनताहरूको हेल्थलाई केयर गर्नु चाहिँ एकदम राज्यको ठुलो कुरा हो। त्यसभित्र अरू कुरा पनि अझ पोजिटिभ छन् अहिले गरेको यो डिसिजनमा। कसरी भने यो त्यो रोकिने बित्तिकै यहाँ रोजगार पाउँछन् मान्छेले, उत्पादन बढ्छ, अरू साइड इफेक्टहरू धेरै हुन्छ। त्यो एउटा कुरो मेन इम्पोर्टेन्ट त हामीले विष खाइरहेका थियौँ त्यो रोकिन्छ होइन। यहाँ पनि विषादी धेरै प्रयोग हुन्छ, त्यसलाई पनि रोक्नुपर्छ लोकलमा नि। र मैले भनेको भेज तरकारी पनि जुन बिजनेस हामीले भेज मोमो बनाउँछ त्यसमा पनि हामीले भिजाएर राख्नुपर्छ, तातो पानीमा हालेर राखेर अनि बल्ल बनाउनु पर्छ। हेर्नुहोस्, किनभने त्यो प्रोडक्सनै त्यस्तै छ, जहाँ गयो नि त्यही छ, त्यो चिज खोजेरै पाइँदैन। किनकि सबै खेती हामी गर्न सक्दैनौँ अहिलेको स्टेजमा। भोलि त हाम्रो प्लानिङ त छ त्यो।
अब पकेट एरियाहरू बनाएर गर्ने, भोलि मासुको लागि बेग्लै, मटनको बेग्लै, त्यो हामी त्यहाँसम्म पुग्छौँ पुग्दा, तर अहिले हामीले सक्दैनौँ। नसक्ने भएको हुनाले त्यहाँनिर प्रब्लम छ। अनि मासु कुखुराको मैले अहिले भनिहालेँ। त्यसरी यो चिज मःमः अनि बनाउने प्रोसेसिङमा के छ भने अहिले चाहिँ नि आममा ठाउँमा मैले देख्दाखेरि के देख्छु स्टडीमा तपाईँको सबभन्दा काम नलाउने चिज कहाँनिर प्रयोग गरेको देखेँ भने मैले मःमःमा
हो, मासुको काम नलाग्ने चाहिँ छाला,
सबभन्दा। अब कुखुरा भयो नि, कुखुरा भयो होइन, कुखुराको सबै काम लाग्ने चिज निक्ल्यो, छाती एउटा ठाउँमा जान्छ, खुट्टा एउटा ठाउँमा जान्छ, विङ्स एउटा ठाउँमा जान्छ, सबै गयो होइन। अनि लास्टमा बाँकी रहेको चिज कहाँ हालिदिने भनेदेखि अनि मःमःमा हालिदिने। अहिले त के पनि आइसकेको छ भने मैले थाहा पाएको मिसिन इन्डियाबाट हो कि कता कताबाट ल्याउँछन् अरे, त्यो हड्डीले सहित पेलेर किमा बनाउने मिसिन आइसकेको रहेछ यहाँ। भनेपछि त त्यति धेरै चाहिने कस्टमरमाथिको धोका त दिनु भएन नि त। अब त्यसलाई जाँच्ने निकाय छैन हाम्रो देशमा। इभन इन्डियामा जानुभयो भने वडा वडामा फुड मोनिटर भनेर राखेको छ नि, खानाहरू अथवा तपाईँको चाहिँ रेस्टुरेन्ट मोनिटरिङ गर्ने मान्छेहरू वडा वडामा हुन्छ होइन, उनीहरूले आएर हेरिरहेको हुन्छ। यहाँ कसले गर्छ खोइ? हाम्रो त्यो के अरे छ नि एउटा नापतौल विभागको कि उनले मोनिटरिङ गर्छ होइन, उनीहरू गुणस्तर विभागले गरिरहेको छ, उनीहरू त त्यो पहुँचै छैन।
गुणस्तर।
त्यस कारणले गर्दा अहिलेको चाहिँ भगवान् भरोसा भएको छ कि हाम्रो देशको चाहिँ यो खानेकुराहरूको बारेमा भगवान् भरोसा। मैले भन्न खोजेको कस्टमर सचेत हुनुपर्छ भन्छु कि मैले भन्ने खोजेको यस्तो अवस्थामा के हुनु कस्टमर आफै सचेत हुने हो, कहाँनिर राम्रो छ के छ, मैले खाइरहेको चिज कस्तो छ।
कस्टमर सचेत हुने त छँदैछ। एकजना मःमः पसल सञ्चालक हजुर जति सचेत हुनुहुन्छ त्यतिकै सचेत भइदिने हो भने त यहाँ अनुगमन गर्ने निकाय चाहिएन नि। यहाँको कुरा सुन्दै गर्दा क्लासिक मःमः सरकारले आएर अनुगमन गर्नुपर्ने, यसले कस्तो खुवाइरहेछ भनेर नापजाँच गर्नुपर्ने, यहाँको वचन सुन्दाखेरि त्यो लागेन क्या। यसमा मःमः पसल सञ्चालक कति जिम्मेवार हुन्छ?
त्यसमा त मैले अहिले भने नि हाम्रो चाहिँ सोचाइ कस्तो, पैसा मात्रै कमाउने होइन कि हाम्रो दायित्व अरू पनि छ। हाम्रा खाना आउने मान्छे हेल्दी पनि हुनुपर्छ। किन त्यसमा दिमाग मैले लगाउने बित्तिकै म हेल्दी सामान दिन्छु, हेल्दी सामान दिने बित्तिकै आज सचेत कस्टमर नभए भने भोलि पक्कै हुन्छ क्या। आज थोरैको लेभलमा छ मैले मान्छु, आज खाना राम्रो खाना खानुपर्छ भन्ने सोच सचेत भएको मान्छे थोरै छ, भोलि त्यो सङ्ख्या डेफिनेटली बढ्छ। किन त्यसको कारण एउटा के पनि छ भने हामी अहिले चाहिँ गरिब पनि छौँ क्या, हामीलाई जिन तिनो भोक मेट्नु मात्रै छ, किन त्यति धेरै पैसा पनि छैन हामीसँग। जब हामीसँग पैसा हुन्छ अनि त्यसपछि हामीले राम्रो खाना खोज्न जानिँदछ क्या। फेरि त्यो पनि एउटा कारण चाहिँ हामीले चाहिँ कस्टमरलाई यो गर्नुभयो भन्ने कुरासँग मात्रै पनि रिलेसन, त्योसँग रिलेसन गाँसिने भएको हुनाले अब हाम्रो देश त यत्तिकै रहँदैन, अलिकति राम्रो हुने बित्तिकै अनि त्यो भोल्युमको कस्टमरहरू बढ्छ। त्यो भोल्युमको कस्टमरहरू मेरा भित्र पस्ने बित्तिकै त अनि आइहाल्छ, उहाँहरूले पैसा दिइहाल्नुहुन्छ मलाई, मैले अहिले आत्तिनै पर्दैन। तर पहिलो कुरा मैले के दिनु पऱ्यो भने राम्रो खाना दिनु पऱ्यो। मैले त्यहाँनिर त्यो नै मेरो मन्दिर हो, त्यो नै मेरो ध्यान हो।
यहाँले भन्नुभयो कस्टमर अलि बढी सचेत हुनु पऱ्यो भन्नुभयो। मानिलिनुहोस् म एउटा कस्टमर हो, म मःमःको पारखी हो, मलाई मःमः मनपर्छ, म कुनै पनि ठाउँमा मःमः खान गइराखेको छु भने त्यो मःमः ठिक हो कि होइन भन्ने कुरा म एउटा कस्टमरले कसरी थाहा पाउने, कसरी जान्ने?
सबभन्दा एकदमै सजिलो त मलाई के लाग्छ भने त्यो मःमः चाहिँ कन्फ्युज तपाईँहरू भयो भने खोलेर हेऱ्यो भने अलिकति विज्ञ मान्छेले जान्दछ त्यो बारेमा होइन। अब त्यो त्यसमा चाहिँ त्यो मासुको प्रकृतिहरू, मासुको जुन आउने गन्धहरूबाट थाहा हुन्छ।
खोलेर हेर्दा के देखिन्छ, कस्तो हुन्छ?
अब त्यो लेभलमा सबै कस्टमर पुगे आउँदैन, पारखी अलिकति पारखीले मात्रै जान्छ। अब त्यो लेभलमा पुग्नु भएन भने तपाईँ एक दिन खाने बित्तिकै त्यो रेस्टुरेन्टको चाहिँ नि खाना कस्तो छ भने तपाईँको पेटले थाहा पाइहाल्छ। अनि त्यसपछि तपाईँहरूले कुन ठाउँको खाना ठिक छ, कुन ठाउँको खाना ठिक छैन भने छुट्याउनु पऱ्यो। छुट्याएर आफू जहाँ राम्रो खाना छ त्यहाँनिर मात्रै खाने बानी बसाल्यो भने हेल्दी हुन्छ।
ल अब त्यसो हो भने यहाँले क्लासिक मःमःमा एकदमै हेल्दी मःमःहरू बन्छन्, क्लासिक मःमःमा एकपटक मःमः खाने मानिस सधैँभरि आउँछन्, यो मःमःले चाहिँ मःमः खाने मान्छेलाई खास मःमःको स्वाद दिन्छ भनेर भन्नुभएको छ। हामीलाई एकचोटि मःमः कसरी बन्छ, हजुरको किचन कस्तो छ, मःमः बनाउने प्रोसेस के हो, एकपटक सबै देखाइदिनु पऱ्यो, किचनमा गएर ब्रिफ गरिदिनु पऱ्यो।
Thank you. जाउँ।
हस्, ठिक छ।
अब हामी यसलाई प्रक्रिया खास गरी मःमः बनाउने प्रक्रियामा यो किमा बिहान अर्डर भयो, बेलुका अर्डर हुन्छ, अर्डर भएपछि यसलाई मिक्सिङ गरेर यो बनेर आउँछ।
ए यो किमा यहीँ बनाउनुहुन्छ कि
होइन, यो चाहिँ नि हामीले मास्टर किचन भन्ने चाहिँ एउटा हाम्रो त्यहाँ बन्छ सबै ठाउँलाई।
किमा बनाउने ठाउँ छुट्टै छ? ए
अनि त्यहाँ बनेर जसको जति अर्डर छ नि त्यो अर्डर हामीले सप्लाई गऱ्यौँ।
हजुर।
अब हजुरहरूको त्यहाँ अर्डर हुने बित्तिकै हाम्रो यहाँ मोमो बन्न थाल्छ।
ए बाहिर अर्डर भएपछि मात्रै यहाँ सुरु हुन्छ।
चिकन मोमो बन्यो नि, चिकन मोमो मलाई चाहियो भने चाहिँ यहाँ मोमो बन्छ।
हजुर हजुर
बास्केटमा हामीले यसमा यो बास्केटमा मोमो राख्छौँ होइन, यो बास्केटमा मोमो राखेर अलिक ग्रिनवाला ल्याउनु, यसलाई चाहिँ यस्तोमा।
हजुर। यो सालको पात।
अब सालको पातमा हामीले राख्न खोजेको कुरा के भने तपाईँ पहिले ग्रिन हुने बित्तिकै पोजिटिभ भयो मान्छे होइन।
हजुर
अनि त्यसपछि यसले चाहिँ नि वातावरण प्रदूषण गरेन, यो हाम्रै ठाउँमा उत्पादन भयो, पैसा बाहिर पनि गएन र विभिन्न कारणले हेल्दी पनि भयो कारणले गर्दा हामीले यसलाई युज गऱ्यौँ।
हजुर। परेन हो।
यो बास्केट किन युज गर्छौँ भने यो बाँस हो, बाँसबाट बनेको हो, यो रियुज हुन्छ।
हजुर
हामीले यसलाई बेलुका अब बेला बेला वास गर्छ, बेलुका हुँदाखेरि यसलाई चाहिँ डिपली वास हुन्छ अनि फेरि बिहान युज हुन्छ होइन यसलाई।
हजुर।
अनि पछि यो तपाईँको लगभग है हो, यो बास्केटै स्टिम हुन्छ।
यो बास्केटमै स्टिम गर्ने त होइन नि? बास्केटमै स्टिम? ए
अब जस्तो तपाईँले यहाँ मोमो बन्छ बनाउँदै राख्नु चाहिँ, अनि यहाँ राखेपछि अनि यसलाई हामीले बास्केटै राखिदिन्छौँ, बास्केटमा पाक्छ, बास्केटै सर्भ गर्छ।
हजुर हजुर
त्यसले गर्दा के हुन्छ भने तातो भइरहेको छ।
हजुर।
खाना सबभन्दा इम्पोर्टेन्ट के हुन्छ, तातो हुनुपर्छ। जति तातो भयो त्यतिमा त्यसमा टेस्ट पनि हुन्छ, हेल्दी पनि हुने, किन ब्याक्टेरियाहरू पनि आउँदैन।
हजुर।
जति सेलाउँदै जान्छ अनि यो तेल यहाँ टाँसिन्छ भनेर नटाँसियोस् भन्नको लागि मात्रै तेल हो यो राखेको, यो मोमो नत्र यसमा टाँसिन्छ, मैदाको चिज हो।
हजुर। यो चाहिँ के राखियो अहिले? यो तेल राखियो। ए नटाँसियोस् भनेर। हजुर हो।
अब यसलाई हामीले अब यो बनाउँदै राख्नुहुन्छ, ल बनाउनु सुरु गर्नु।
हजुर
अब यो मोमो बेल्ने काम यहाँबाट सुरु भयो।
हजुर
हामीले हरेक चिज, किनभने यो पन्जा किन युज गरे गाह्रो त हुन्छ होइन पन्जा लिँदाखेरि हात, तर यसमा आउने मोइस्चरहरू हुन्छ क्या, जहिले पनि यहाँबाट निक्लिरहेको हुन्छ मोइस्चर, यसले मोमोमा नजाओस् र अरू फोहोर भएको हो भने नजाओस् भन्नको लागि पन्जा युज गर्ने हामीले।
हजुर। हातबाट। हजुर
अनि त्यही पनि पन्जा युज गर्नुभन्दा पहिले हामीले सेनिटाइज गर्छौँ।
हजुर।
सेनिटाइजरले सेनिटाइज गरेपछि अनि फेरि पन्जा हामी कुनै सामान समात्यौँ भने पनि फेरि सेनिटाइज गरेर अनि मोमो बनाउँछौँ।
ए
सेनिटाइजरले के गर्छ नि फोहोर भएहरूको ब्याक्टेरियाहरूलाई मार्छ सामान्य किसिमकोले।
हजुर।
त्यो प्रक्रियाबाट हामीले अब बेल्ने काम गरियो, यताबाट अब मोमो बनाउने काम भयो।
मोमो बनाउने काम भयो। हजुर
यो बन्दैछ हाम्रो चिकन मोमो।
हजुर
जस्तो अब बाहिर अर्डर आइरहेछ, अब हामीले चिकन मोमो बनाउन सुरु गऱ्यौँ, बनाउँदै राख्नै हुनुहुन्छ।
हजुर हजुर। यो मोमो बनाउने क्रममा चाहिँ कतिजना साथीहरू काम गर्नुहुन्छ बिहानदेखि बेलुकासम्म?
अब यो अहिले यहाँनिरको लागि यति नै हुनुहुन्छ, 1 2 3 4 5 जना हुनुहुन्छ।
हजुर
जस्तो यसको चाहिँ फ्रोजन मोमो चाहिँ बन्ने ठाउँ अर्कै छ फेरि, त्यहाँ काम गरिराख्नु भएको छ कसैले।
हजुर। ए
यो हाम्रो फ्रोजन मोमो घर घरमा कसैले आज 10 जना पाहुना आयो भने मलाई 10 प्लेट ल्याइदिनुहोस् भन्नुहुन्छ, हामीले पुर्याइदिन्छौँ।
ए हजुर
कसै कहाँ पाहुना हुन्छ, पार्टी हुन्छ, भोज हुन्छ, पार्टी प्यालेसले माग्छ, रेस्टुरेन्टहरूले मागिरहेका छन् हामी कहाँ होइन, अरू रेस्टुरेन्टले पनि माग्छन्।
हजुर।
त्यस्तो ठाउँमा पनि हामीले के भने अघिल्लो दिन अब स्पेसली चाहिँ नि कोही जस्तो आँटाको फापरको माग्यो भने एक दिन अथवा ठुलो एमाउन्ट ठुलो अर्डर आयो भने 2-3 दिन अगाडि त्यो अर्डर हुनुपर्छ।
आयो भने एक दुई दिन पहिला अर्डर गर्नु पर्यो। हजुर। यो क्लासिक मोमोको विशेषता के दाइ? किन क्लासिक मोमो नै खाने? क्लासिक मोमो खाँदा त्यस्तो के फरक स्वाद आउँछ ल?
मेरो मैले मध्ये हजुरले स्वादको कुरा गर्नु, म स्वादलाई भन्दा बढी हाइजिनलाई ख्याल गर्छु, किनभने जिउरोलाई खाने होइन, खाने शरीरलाई हो।
हजुर शरीरलाई हो अवश्य।
त्यस कारण म त्यो जिउरोको म पनि खाँदिनँ कहिले पनि, कुनै पनि खाना म जिउरोको लागि खान्न, म हेल्थलाई होइन।
होइन, हाम्रो नेपालीहरू चाहिँ स्वादको लागि खाने।
त्यो आम कस्टमरको त तर त्यही भएर हामीले कस्टमरलाई पनि चेन्ज गराउनुपर्छ भन्ने मेरो कुरा हो क्या।
हजुर
हामीले खाने जिउरोको लागि होइन, हामीले खाने हेल्थलाई हो, किन यो हेल्थले हाम्रा सपनाहरू पुरा गर्छ नि त।
हो। हजुर
त्यस कारणले खाना हेल्दी हाम्रोमा हुन्छ ग्यारेन्टी।
हजुर
तपाईँले हाम्रोमा अरूको भन्दा स्वादिलो चाहिँ म दिन्छु भने 100% भन्दिनँ, त्यसमा म ग्यारेन्टी लिँदैन, तर हेल्दी चिज त मैले पाउनुहुन्छ यहाँ, मेरोमा आएपछि मेरो खाना हेल्दी हुन्छ भन्ने कुरा मैले ग्यारेन्टी दिन्छु।
हजुर हजुर हजुर। त्यसको लागि चाहिँ आएर खाइ हेर्नु पर्यो।
एकदम खान पऱ्यो, खाने हेर्ने, अनि त्यसपछि हामीलाई चाहिँ सजेस्ट गराउने, हाम्रो कहीँ कमी कमजोरी रहेछ भने हजुरहरूले सजेस्ट गराइदिनुहोस्, यो भएन त्यो भएन भनिदिनुहोस्, त्यसमा त्यो एउटा प्रोपर्टी हो।
हजुर हजुर। यो चौथो वर्ष पुरा गरेर पाँचौँ वर्षमा प्रवेश गर्दैछ क्लासिक मोमो होइन? 5 वर्षको एक्सपिरियन्स यहाँले सुनाउनु भयो, चुनौती धेरै छन्, धेरै रहेछन् भनेर सुनाउनु भयो। यो बिचका आम उपभोक्ताको प्रतिक्रिया चाहिँ कस्तो पाउनुभयो? सन्तुष्टि पाउनुभयो अथवा सुझावहरू धेरै रहे?
होइन, धेरै कस्टमर त तपाईँहरूको राम्रो छ भन्नुहुन्छ, यहाँ रेगुलर पनि आइराख्नु भएको छ, तपाईँहरूको हेल्दी छ, राम्रो छ, त्यस कारण हामी बाहिर खाँदैनौँ, यहीँ खान्छौँ, यहीँ राम्रो छ।
हजुर।
अब कतिपय कस्टमर, कोही कोही कस्टमर कस्तो पनि पाएँ मैले भने तपाईँहरूको टेस्ट छैन, प्लेन छ, नर्मल छ खाना, त्यो उहाँले दिएको त्यो सुझाव त्यो पनि ठिक हो।
ए हजुर।
हामीले किनभने मसला बढी पनि हाल्दैनौँ, यहाँ अजिनोमोटो नै हाल्दैन।
हाल्दैन। हजुर
हामीले त अहिले भर्खर उहाँलाई टेस्ट दिएर जिउरो एकदम टक्क पड्काउने त बनाउन चाहँदैनौँ, किनभने त्यसले हेल्थलाई त फाइदा गर्दैन।
हजुर,
फेरि हाम्रो उद्देश्य दीर्घकालसम्म हो नि त, त्यस कारणले हेल्दी पनि हुनु पऱ्यो नि।
गर्दैन। हजुर हो
बरु उहाँले अहिले चाहिँ रियलाइज गरेर अहिले जिउरो पड्केन भने केही फरक परेन, पछि ए हाम्रा खाएर अर्का खाँदा अर्का कहाँ ढुसिन्छ पेट, अनि ए क्लासिकमा खाएपछि त ढुसिएको थिएन पेट भनेर फेरि फर्केर आउनुहुन्छ नि उहाँ त भोलि।
हो।
हो, त्यस्तो हुनुपर्छ त्यो।
अब यो हामीले अगाडिपट्टि हेरिराखेका छौँ, किमालाई साथीहरूले पोको पारिराख्नु भएको छ होइन?
हजुर,
यो किमामा चाहिँ हजुरले के के राखेर बनाउनु भएको छ, मसला के के प्रयोग गर्नुहुन्छ?
यसमा त अब नर्मल प्याज हुन्छ एउटा लेभलको, कतिले त्यहाँदेखि टेस्ट आउँछ भनेर, अनि थोरै मात्रामा मसला हालेको हुन्छ हामीले, एकदमै कम मात्रामा मसलालाई धेरै मोमो मसला हुन्छ, त्यो हाम्रै आफ्नै किसिमको मसला छ, बाहिरको मार्केटको होइन, हामीले आफैले त्यसले बनाएको हुन्छ, त्यो मसला हाल्छौँ।
हजुर हजुर, मोमो मसला। हजुर। ए आफैले बनाउनुहुन्छ?
अनि तपाईँको अरू यसमा हल्का अलिभ ओइल हाल्छौँ हामीले, थोरै चाहिन्छ कि तेल, बढी तेल।
ए हजुर
अनि हामीले यसलाई अरू मान्छेहरूमा यसमा फ्याट हुन्छ बढी, किनभने त्यो आम पहिलेदेखि त आएको मोमोहरूमा के हुन्छ भने तपाईँ स्टिम गरेपछि मोमोको जुन भित्र हुने फ्याट चाहिँ नि तपाईँको चिकन होस् अथवा मटन होस् अथवा बफमा त्यो फ्याट पग्लन्छ।
हजुर हजुर
पग्लेर अनि पग्लने बित्तिकै त्यो हाम्रो मुखमा पर्ने बित्तिकै हामीले चुइङ गर्छौँ नि, मोमोलाई ठ्याक्कै चुइङ गर्दा जिउरोमा त्यो फ्याट चाहिँ पग्लन्छ क्या।
हजुर, पग्लिन्छ। हजुर
अनि त्यो तातो फ्याट पग्लँदाखेरि जुन टेस्ट आउँछ नि, त्यो टेस्टलाई हामीले मोमो टेस्ट भन्छौँ क्या, हिजोको दिनको। तर आजको दिनमा हामीले त्यो दियौँ भने लगातार त्यो मान्छेले 20 वर्षसम्म त्यो मोमो खायो भने त्यो हार्ट एट्याक हुन्छ हेर्नुहोस्, किन त्यो कलेक्ट त्यो कोल्ड स्टोर गरेर कलेक्ट हुन्छ क्या, किन हाम्रो दैनिकी पनि ठिक छैन नि त अहिले त।
हजुर हजुर हो।
त्यस कारणले त्यो छिटोभन्दा छिटो हो भने अनि अनहेल्दी मुटुलाई नै हान्छ कि त्यसले, अनि ब्लड प्रेसर आयो भने मुटुमा समस्या आउने हुन्छ।
हजुर
त्यस कारणले हामी अहिले के गर्छौँ भने जुस तपाईँलाई चाहियो, जुस त चाहियो नि त, ड्राई भयो भने त मिठो हुँदैन मोमो त फेरि, तर जुस दिनलाई कहिलेकाहीँ हामी पुगेन भने पानी पनि हाल्छौँ फेरि।
हो, चाहियो चाहियो। हजुर।
हेर्नुहोस् है त्यो चिज, त्यो अब त्यो हेल्दी हो फेरि।
ए यो मसला सुक्खा भयो भने पानी हालेर नरम बनाउनुहुन्छ, तर तेल हाल्नुहुन्न।
सुक्खा भयो भने नर्मल पानी, तेल चाहिँ हाल्नु हुन्न, तेल हाल्यो भने अलिभ ओइल हाल्छौँ हामी, अलिभ ओइलमा चाहिँ अलिभ ओइलले हेल्थलाई फाइदा गर्छ, मुटुलाई फाइदा गर्ने भने हाल्छौँ।
हजुर हजुर
तर त्यसले नै पुगेन र जुस बनाउनलाई अरू चिज चाहियो भने कहिले कहिले पानी पनि हाल्नुपर्ने हुन्छ क्या। त्यतिसम्म हामीले चाहिँ फ्याटहरू युज गर्दैनौँ क्या।
हजुर। अब यो त तपाईँले मसला बनाउने कुरा गर्नुभयो। अब 1 केजी किमाबाट कति प्लेट मोमो बन्छ?
त्यही 60।
60 प्लेट। हजुर। अब यो लगानी र यसको प्रतिफलको कुरा गरौँ न। 1 केजी किमालाई कति लगानी गर्नुपर्छ, 60 प्लेट मोमो बन्दाखेरि कति इन्कम हुन्छ?
यसमा त यो तपाईँको जस्तै यो बिजनेसलाई चाहिँ नि जसले पनि अहिले हुन त मान्छेले गरिरहेका छन्, हाँकिरहेका छन्, तर अझै व्यवस्थित रूपमा गएको छैन। यसलाई हामीले गर्नुपर्छ। मैले नेसनल वाइज मात्रै वर्ल्ड वाइज जानुपर्छ।
हजुर
नेपालीहरू भोलि मोमो बेचेर स्पेन पनि युरोप पनि पुग्नुपर्छ, अमेरिका पनि पुग्नु, संसार खानुपर्छ भन्छु मैले।
हो,
त्यसको लागि चाहिँ नि बेनिफिट त राम्रो छ यसमा, र सबै नेपालीले संसार वाइज गइदिउन् भन्ने पनि मेरो धारणा छ।
राम्रो छ।
किन त्यो भयो भने हामी धनी हुन्छौँ, सबै ठाउँमा पैसा आउँछ हाम्रा।
हजुर
मेरो चाहिँ नि तर यो चाहिँ के भने हेल्दी बनाउनु पर्यो, राम्रो बनाउनु पर्यो र यो नेसनल वाइज जाओस्, बेनिफिट चाहिँ राम्रो छ यसमा, यसमा लाग्न हुन्छ।
हो। हजुर। मोमोको एउटा सानो पसल सुरुवात गरियो भने त्यहीँबाट परिवार पाल्न सकिन्छ, जीविकोपार्जन हुन्छ राम्ररी।
किन नसकिने, त्यसमा त त्यसैमा ध्यान दिनु पर्यो, त्यसैमा लाग्नु पर्यो, जति पनि सकिन्छ, मजाले सकिन्छ। त्यसमा एउटा सानो चाहिँ एउटा सटर लिएर मान्छेले ध्यान दिएर राम्रो हस्पिटालिटी दिने, हाइजिन दिने होइन, राम्रो तरिकाले काम गऱ्यो भने त तपाईँ सकिन्छ।
अझ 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 सजिलो भयो अहिले त। अघिल्लो दिन नै क्लासिक मोमोमा 200 प्लेट मोमो है भनेर अर्डर गर्ने, भोलिपल्ट 10, 11, 12 बजे मोमो लिएर जाने, त्यसपछि स्टिम गर्दै बेच्दै गर्दा पनि जीविकोपार्जन भयो।
लैरहेछन् तपाईँको यतिसम्म गर्छन् कि तपाईँको फोन गरेर ल है आधा घन्टा 15 मिनट ल्याइदिनु पऱ्यो, हाम्रो यहाँ कस्टमर टन्न टेबल भरि छन् भन्छन् कोही कोही हाम्रो नेपालीहरू क्या।
ए त्यस्तो काम भइरहेछ। ए हजुर
अनि अब कस्टमर हो जे भने मान्नु पऱ्यो, अनि कुदेर चाहिँ पुर्याइदिँदाखेरि टेबलमा कुरेर बसिरहेको हुन्छ कस्टमर, त्यस्तो सहित हुन्छ क्या, त्यस्तो सहित भइरहेछ।
पर्यो। हजुर।
तपाईँ पार्टी प्यालेसमा जान्छ
भनेपछि त हजुरहरूलाई त भ्याइ नभई छ यो मोमोका पारखीहरूको रुचि बढेर।
होइन, एकदमै राम्रो छ भन्छु मैले, राम्रो छ। तर हामी त एकदमै स्टार्टमा मात्रै भयो है, फेरि हामीले गर्नु चाहिँ नि हामी त संसारभरि जाने भनेर सोच लिएको मान्छे हो होइन।
हजुर। अब तपाईँले जे भन्नुभएको छ हामीले पनि खान्छौँ, क्लासिकमा आएर मोमो खान्छौँ होइन, यसको स्वाद हामीले भन्नु र यहाँले भन्नुमा फरक पर्छ। हामीले एकदमै हाइजेनिक महसुस गरेका छौँ, तसर्थ हामी सधैँ आउँछौँ। यो मोमो नखाने मानिसहरूले क्लासिक मोमोको विषयमा थाहा पाउनु भएको छ, ठिकै छ, थाहा पाउनु भएको छैन भने चाहिँ तपाईँ एकजना सञ्चालक हुनुहुन्छ, सञ्चालकले भन्नु पऱ्यो भने चाहिँ के भन्नुहुन्छ उहाँहरूलाई?
अब मैले चाहिँ भन्दा मेरोमा मिठो छ, राम्रो छ, हाइजिन छ भन्ने कुरा त स्वाभाविक नेपालमा जसले नै आफ्नो सामान बेच्न भने हुन्छ, त्यो कुरामा मैले त्यसरी चाहिँ नि मार्केटिङ गर्ने चलन मेरो छैन।
जसले नै भन्छ छैन है।
म के भन्छु भने मेरोमा हाइजिनिक छ, राम्रो छ, सकेसम्म मैले गरेको छु, तपाईँहरू आएर खाइदिनुहोस्, खाइदिएर हेरिदिनुहोस्, तपाईँले थाहा पाउनुहुन्छ खाएपछि, अनि त्यसले मैले कस्तो निर्णय गरेको छु, राम्रो नराम्रो गरेको छु सुझाव दिएर जानुहोस्। फेरि ल है यो कुरा गर्नु होला, यो त्यसले गर्दा मलाई मार्गनिर्देशन गर्छ, त्यो मेरो एउटा सम्पत्ति हो, उहाँले दिएको सुझाव मेरो सम्पत्ति हो। म सफल हुने नहुने उहाँले दिने सुझावसँग आधारित छ। त्यस कारणले मैले के भन्छु भने आएर मेरोमा आएर एकचोटि म कसरी गइरहेको छु भने टेस्ट गरिदिनु पर्छ र सुझाव दिनु।
अब यसरी हजुरहरूले रेडी गरेको यो मोमो छ, यो मोमोलाई कति टाइम हजुरहरूले कुन टेम्परेचरमा हिट गर्नुहुन्छ र यो स्टिम हुन्छ?
अब यो तपाईँको यो लागेको छ, अब नर्मली हामीले यो ग्यास अहिले दिइरहेका छौँ, हामीसँग अहिले मिटर छैन नाप्ने टेम्परेचर कति छ भनेर। नर्मली हामीले घरमै पकाए जस्तो भएर त्यसरी त्यहाँ लगेर राखेपछि 8देखि 9 मिनटमा आगोको पोजिसन के छ होइन, पानी कति बोइल गरेर त्यसले स्टिम कति दिइरहेको छ, त्यही हिसाब किताबले 8देखि 10 मिनटभित्रमा पाक्छ। तपाईँ घरमा पनि एउटा चाहिँ नि सामान्य मोमोको भाँडा लानुभयो राख्नुभयो भने तपाईँको 10-15 जना चाहिँ नि पाहुनालाई ह्यान्डल गर्न इजी हुन्छ, खर्च गर्नु पर्दैन क्या धेरै। ग्यादरिङ भइयो भने अहिलेको जमानामा तपाईँ पऱ्यो भने हामीले मोमो मात्र होइन, हामीलाई ड्रम स्टिक विङ्स पठाइदिनुहोस् 20 पिस भने नि हामी पठाइदिन्छौँ। तर घरमै सस्तोमा एउटा पार्टी गर्न सक्नुहुन्छ अहिले मान्छेहरूले, त्यो गर्ने फेसिलिटी हामी दिन सक्छौँ क्या। र यो टेम्परेचर चाहिँ 8-10 मिनटभित्रमा राख्नुभयो भने पाक्छ। र बाहिरीको भाग चाहिँ के हुन्छ भने मोमो जहिले पाकेको नपाकेको छुट्याउने भनेको हल्का फुल्छ क्या, तपाईँको त्यो पिठो हल्का फुल्छ, मेन पाकिने नपाकिने पिठो हो, पिठो पाकेपछि भित्र चाहिँ नि पाकिहाल्छ भित्र मोमो त होइन, त्यो पिठो नपाक्ने हो क्या धेरै।
हजुर। ए फुलेपछि चाहिँ पाक्यो भने? हजुर। ए
त्यो मिठो पिठो चाहिँ नि अलिकति हल्का फुकेपछि पाकेछ है पिठो भन्ने बुझिन्छ, त्यो त्यसको अवस्था त्यस्तो हुन्छ।
हजुर। अब अर्को एउटा मेरो जिज्ञासा छ, यो जुन भाँडोमा पानी स्टिम भइराखेको छ होइन, यो पानी के बिहानदेखि बेलुकासम्म एउटै पानी हो कि पानी चेन्ज गर्नुहुन्छ?
यसलाई पानी चेन्ज गर्नु पर्दैन, यो किन हिट हुन्छ, राम्रो हाल्दाखेरि राम्रो हाइजिन पानी हाले हुन्छ। अनि त्यसपछि जाने भनेको मोमोको रसहरू जाने हो, तल चुइने भनेको त्यही हो। अनि यो हिट भइराखेको हुनाले हामीले थप्छौँ मात्रै पानी, त्यो त सुकेर जान्छ नि, त्यसले तपाईँ तातिराखिन्जेल त्यो चाहिँ नि हुँदैन।
ए हजुर, घट्छ।
अब त्यो बेलुका हामी त्यसलाई फालिदिन्छौँ, अनि त्यसपछि त्यो फेरि धोइधाइ आएर फेरि नयाँ पानी भरिहाल्छ, त्यसले चाहिँ तपाईँको हाइजिनलाई फरक पर्छ कि तातिराखेको हुन्छ नि त्यो त, हिटको कारणले त्यहाँ ब्याक्टेरियाहरू बढ्न पाउँदैन, हुँदा पनि हुँदैन, एकदम मिनिमम हुन्छ है त्यस्तो,
हो, हुँदैन। यो पानीमा अरू केही त प्रयोग गर्नुहुन्न, यो प्लेन पानी नै हो।
एकदम प्लेन पानी। त्यसले खालि स्टिम मात्रै दिने हो, खालि स्टिम तातो हावामा तातो बाफ माथि फाल्छ, त्यो तातो बाफले चाहिँ नि तपाईँको यो बास्केट हुन्छ, यो बास्केटमा तपाईँको आउँछ, आएपछि पाक्यो।
हजुर हजुर हजुर।
अब यो बास्केटै लगेर दिएपछि के भयो, तातो तातो भयो कि खाना, जतिसुकै पुस माघको जाडोमा पनि एकदमै तातो मुख पोल्ने हुन्छ।
हो, सेलाउँदैन कस्टमरको।
उहाँले ढाकेर खानुपर्छ। यो कतिपय यही कुरालाई मैले भने कस्टमरलाई पनि हामी के दिन्छौँ भने यो लगेर ढाकेर लगेर दिन्छौँ क्या। कतिपय कस्टमरले हुन त मलाई जान्ने भयो भन्नुहुन्छ, त्यो म जान्ने भएको होइन।
हजुर,
मैले भनेको कुरा चाहिँ हाम्रोमा आम चलनमा त प्लेटमा लगेर दिने चलन छ नि, हामी यो बास्केट किन ल्याएको भन्दै तातोभन्दा तातो र गफ गरेर मजाले मोमो खान पाइयोस्। किनभने कप कप खाएर हिँड्ने त होइन नि, चट्ट साथीभाइ हुन्छ, गफ गरेर
खाँदा खाँदै नसेलाओस्, मोमोको स्वाद नजाओस्,
स्वाद पनि नजाओस्, गफ पनि गर्न पाइयोस्, एक घन्टा लाउँदाखेरि एक घन्टासम्म खाँदाखेरि पनि तातो मोमो होस्। त्यो भएर त्यो बट्टा चाहिँ नि ढाकिराख्नुपर्छ भनेर दुई प्लेट ठ्याक्क साइड प्लेटमा निकाल्ने अनि खाने, अनि फेरि त्यो बट्टा निकाल्यो, दुईवटा निकाल्यो, साइड प्लेटमा राख्यो, खाने भनेर हामी दिन्छौँ। तर कतिपय कस्टमरले त्यो ठ्याक्क खोलिदिनुहुन्छ अनि सबै मोमो बाहिर राखेर खाँदाखेरि हामीलाई अलिकति खिन्न हुन्छ।
खोलेर खानु नजानेको देख्दा
हाम्रो उद्देश्य अर्को, त्यो मोमो त सेलाउँछ नि त, सेलाएपछि त रियल टेस्ट त आउँदैन, हाइजिन पनि हुँदैन।
उहाँलाई चिसो भएपछि त खाना जति चिसो हुँदै गयो उति ब्याक्टेरियाहरू आउँछ नि त, त्यो। त्यस कारणले मैले अब भन्छु सरहरूलाई, जस्तो भन्न मिल्ने कस्टमरलाई भन्नुहोस् तपाईँले। कोही कोही कस्टमर त हामीले पनि जानेको छ मःमः खाना भन्ने हुन्छ, त्यो जो पायोलाई भन्न पनि मिल्दैन, तर भन्न मिल्नेलाई गएर चाहिँ तपाईँले भन्नुहोस् भन्छु मैले सरहरूलाई।
अब हामी कहाँ कति किसिमका भेराइटीका मोमोहरू बन्छन्? क्लासिक मोमोको विशेषता त विभिन्न भेराइटीको मःमः बन्छ भन्ने नै यसको एउटा अर्को विशेषता हो मैले जानेको होइन। अब हजुरको मुखबाट सुन्न चाहन्छु यहाँ कति किसिमका मःमः बन्छ?
मैले त मःमः स्टिम मोमोमा चाहिँ 10-15 किसिमको छ र अरू त्यसमा पिज्जा मोमोहरूदेखि त अब हामी कहाँ गुन्द्रुक मःमः पनि छ, चुकौनी मःमः पनि छ, चाट मःमः पनि छ, भनेपछि एकदमै धेरै कुरा। अरू चिज अब फ्राई साई यो त अब आम जानी पाउँछ नि, त्यसमा लगभग 40 किसिमको मोमोहरू अहिले हामीले पस्किरहेको छौँ।
40 किसिमको मःमः खान पाइन्छ क्लासिक मःमः आयो भने है, तर खाने मान्छेलाई चाहिँ थाहा हुनु पर्यो।
40 किसिमको मिनोमा छ के अरे। अब तपाईँ खानु, हामी नयाँ नयाँ ल्याउँदैछौँ फेरि मिनो पनि, त्यसलाई चाहिँ नयाँ नयाँ तरिकाले अब रिसर्च गर्दैछौँ।
हजुर, हामी रिसर्चको कुरा बाहिर बसेर गरौँला, यहाँ धेरै हिट पनि रहेछ, अलिकति उभिनलाई पनि गाह्रो भइरहेछ होइन। यो स्वादको कुरा गरियो होइन, अब हजुरले हाइजिनको कुरा गर्नुभएको छ। स्टिम गरेको मःमः खाँदा शरीरलाई बढी फाइदा हुन्छ अथवा फ्राइड गरेको मःमः खाँदाखेरि फाइदा हुन्छ, अथवा कस्तो मःमः खाँदा चाहिँ बढी फाइदा हुन्छ स्वास्थ्यलाई?
मैले देख्दाखेरि जस्तो नेपालीहरूको खाना चाहिँ नि दाल भात एकदम हाइजिन छ क्या, त्यहाँ चाहिँ न फ्याट छ न केही हुन्छ क्या।
हजुर
त्यस्तै यसो यो मःमः पनि जुन अहिलेको मःमः छ नि, जस्तो हिजोको मःमः चाहिँ हाइजिन थिएन, टेस्ट थियो, मैले पनि मान्छु, त्यो मैले पनि खाएको कुरा हो, फेरि त्यो कुरालाई मलाई थाहा थिएन त्यतिखेरसँग, तर अहिले आएर थाहा भयो के भयो, अहिले जुन तरिकाले हामीले बनाएको त्यो एकदमै हाइजिन छ क्या मःमः, न त्यहाँ फ्याट छ।
हजुर हजुर हजुर,
मैले अहिले भने नि हामीले पानी त्यो जुस पुगेन भने पानी हाल्छौँ, किन त्यो हाइजिन होस् भनेर।
अनि अनि भने पछाडि स्टिम मःमः नै राम्रो स्वास्थ्यलाई।
एकदम राम्रो स्टिम मःमः त। अब फ्राई मःमः त तेल आइहाल्छ, नर्मल तेल, त्यो तेल चाहिँ हाइजिन भन्दैन नि त्यसलाई त, तेल धेरै तेल खायो भने त अब हामी के भन्छ तेल धेरै खानुलाई चाहिँ नि हामीले त्यही हिसाबको काम गर्नु पऱ्यो, बर्न गराउनु पऱ्यो नि त्यसलाई।
हजुर, भन्दैन। हजुर
हामीले त अहिले बर्न गराउँदैनौँ, कामै गर्दैनौँ फिजिकली, नगरेपछि बर्न हुँदैन, बर्न शरीर रहन्छ, शरीरमा रहेपछि त्यो रोग हुन्छ। त्यस कारणले अहिले चाहिँ नि यो जो बनेको मःमः अत्यधिक हाइजिन छ क्या अरू खानाभन्दा।
हजुर, अरू
अरू खानाभन्दा नेपालीहरूले मःमः खाना मःमः चाहिँ नि हाइजिन छ, त्यो यो लेभलको खायो भने
हजुर। ल अब यसका बाँकी कुराहरू हामी बाहिर बसेर कुराकानी गर्छौँ। अरू केही छ हामीलाई यहाँभित्र देखाउनु पर्ने, किचनमा देखाउनु पर्ने केही छ?
छैन। यही हो मेन त, अब मःमः कसरी बन्ने कसरी पकाउने भन्ने हो।
हजुर, कसरी स्टिम भन्ने?
ठिक छ,
हजुर हुन्छ, हस्, हामी बाहिर जान्छौँ।
हस् धन्यवाद।
हामीले भित्र किचनमा पनि गएर हेऱ्यौँ होइन, एकदमै प्रशंसा गर्न योग्य हामीले किचन देख्यौँ, त्यहाँ बनाउने सिस्टमहरू देख्यौँ होइन। हाम्रा दर्शकहरूले पनि देख्नुभयो। यदि उहाँहरूलाई पनि मःमः खाने इच्छा छ भने एकपटक क्लासिक मःमः जाउँ जाउँ लाग्ने हामीले त्यो वातावरण देखायौँ। अब यसरी नयाँ कन्सेप्टका साथ मःमः पसल चलाउनुपर्छ भन्ने सोच हजुरलाई कहाँबाट आयो, कसरी प्रेरित भएर क्लासिक मःमः सुरुवात गर्नुभयो?
यसको मेन चाहिँ के भने म जहिले पनि म कस्तो स्वभावको मान्छे, क्रिएटिभ माइन्ड क्या, कुनै चिज देख्ने बित्तिकै यसलाई कसरी चाहिँ बेच्न सकिन्छ मार्केटमा, के गर्न सकिन्छ भनेर सोच बनाउने मान्छे म होइन। मैले अलरेडी 20 वर्ष अगाडि त टायरको बिजनेस गरेँ। म त पहिले त म स्पोर्ट्स फिल्डको मान्छे, नेसनल इन्टरनेसनल प्लेयर हो ताइक्वान्डोको। जर्मन बसेँ, त्यहाँ सिकाउनु बसेँ 4 वर्ष। अलिअलि क्यास ल्याएपछि आफ्नै देशमा जानुपर्छ भनेर उहीँ बस्ने अपर्च्युनिटी पाइएको थियो। आफ्नै देश जाने हो कहाँ अन्त बस्ने भनेर चाहिँ नि नेपालमा आएँ, आएपछि टायरको काम गरेँ। अनि त्यसपछि आएर अनि भाइहरूलाई त्यो जिम्मा दिएर अनि त्यसपछि मोमोतिर गरौँ त भन्दा छोराहरू विदेश भएको हुनाले मलाई चिन्ता के थियो, यो देशमा ल्याउनुपर्छ छोराहरू। अब सबै मान्छे बाहिरै मात्रै भएर मेरो छोरो अमेरिका छ भनेर फुर्ती मात्रै लाएर बस्ने, अस्ट्रेलिया छ फुर्ती मात्रै लाएर बस्ने, यो देश कसले बनाइन्छ त होइन भन्ने कुराले अनि मैले त्यही हिसाबले आफ्नो बच्चाहरूलाई हुर्काएको थिएँ कि त्यसो स्कुलिङ थियो नि त। अनि गर्दा गर्दै तपाईँ उनीहरूलाई फर्काउनलाई उनीहरूसँग मिटिङ भयो। मिटिङ त अब तपाईँ अनलाइनबाट पनि हुन्छ, जनबाट हुन्छ नि, हुँदाखेरि के गर्दा ठिक हुन्छ त भन्ने गर्दा हामी त जाने, अब तिमीहरू जाने इन्टरनेसनल बिजनेस हो होइन, मैले पो नेसनल वाइज बिजनेस गरेँ, तिमीहरू त अब इन्टरनेसनल बिजनेस गर्ने बिजनेस हो, तिमीहरूको लागि गर्ने बिजनेस हो, के गर्दा ठिक हुन्छ चाहिँ भन्नु पऱ्यो। अब सल्लाहहरू भन्दा धेरै कुरामा चाहिँ नि डिस्कस हुँदै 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 जाँदाखेरि सबभन्दा राम्रो कुरो यो मःमः छ है, कसै सामान ल्याउनु नपर्ने, आफ्नै देशको सामान लाग्ने र हाम्रै चिज है, रोजगारी पनि यहीँ हुने र यो विदेशमा बेच्ने सम्भावना पनि छ। गरेपछि नहुने कुरो के छ? केही छैन। म्याकडोनाल्ड के भएर भएको? म्याकडोनाल्ड इतार बुझ्ने भने केही छैन त, उनीहरू त्यसरी नै गरे हो होइन, हामी पनि हुन्छौँ भनेर अनि त्यसपछि मिटिङ गरियो। ल यसमा जाने भनेपछि उनीहरूले नै आफ्नो रिसर्च गरे, मैले पनि आफ्नो रिसर्चको क्रममा म अस्ट्रेलिया, तपाईँको United Kingdom, Hong Kong, Korea, अब अमेरिका धेरै देश घुमेँ, इन्डिया त धेरै घुमेँ अझ, किन इन्डिया ठुलो मार्केट, इन्डिया त अझ धेरै ठुलो मार्केट भयो नि त, घुमेँ।
मोमोको बिजनेस गर्नलाई यति धेरै देश घुम्नु भयो तपाईँ? हजुर
अनि सबै ठाउँमा घुम्दा एकदमै फाइन ठिक छ। यो के पाइनँ मैले भने खालि विदेश घुम्दाखेरि त्यहाँको लोकल मान्छेले खाने किसिमको रेस्टुरेन्ट बनाएको पाइनँ क्या, कम मात्रै पाएँ।
हजुर। ए
त्यो बनायो भने उनीहरूले मोमो मजाले खाने देखेँ मैले, मोमो मजाले खाने उनीहरूले। र त्यो देखेँ ल हामी यसमा गरौँ भनेर हामीहरू लाग्यो यसमा। र सर्वप्रथम नक्सालमा आएर घर लिएर काम सुरु गरेको हो। त एकदमै हामीहरू ब्रान्डिङ राम्रो छ, हामीलाई चाहिने मेन चाहिने अहिले भर्खर चाहिने यो आउटलेटले 2-4 लाख कमाओस् भन्ने होइन, ब्रान्डिङ हो होइन। अब ब्रान्डिङ हुँदै गएपछि अरबौँ करोडौँको करोडौँको प्रोपर्टी हुन्छ नि त्यो चाहिँ त भ्यालु भएपछि त त्यही हो कमाइ
ब्रान्ड बनाएर स्थापित गर्नु पहिलो कर्तव्य भयो।
भयो।
यो पाँचौँ वर्ष प्रवेश गर्नै लाग्दाखेरि ब्रान्ड बनाउन कति सफल हुनुभयो तपाईँ?
एउटा लेभलमा अहिले तपाईँहरूले पनि मूल्याङ्कन, दर्शकले पनि मूल्याङ्कन गर्न सक्नुहुन्छ, नाम सुन्नुभएको चाहिँ छैन क्लासिक मोमोको। मैले चाहिँ देख्दाखेरि म क्लासिक मोमोको फलानु हो भनेर भन्दाखेरि ए क्लासिक मोमो चिन्छु, थाहा छ मलाई, सुने, कसैले सुनेको छु भन्छ, कसैले खाएको पनि भन्छ। भनेपछि त्यो एउटा मलाई त्यो सुन्दा मलाई चाहिँ नि ब्रान्डिङ भएर चाहिँ एउटा लेभलमा
ब्रान्ड बन्यो भन्ने लागेको छ। यो क्लासिक चाहिँ किन राख्नुभयो? मोमोको अगाडि क्लासिक राखिदिनु भयो।
क्लासिकल त्यो नाम राख्नलाई नै हामीले धेरै कुराहरू चाहिँ भोटिङ गरे हो।
ए
छोराहरू म आफन्त सबैसँग लिस्ट मागेर अनि गर्दै गर्दै जाँदाखेरि ल सबभन्दा चाहिँ नि राम्रो यो हो, धेरै 10-15 यो हरिभक्त अधिकारी भन्ने मेरो साडु भाइ हुन्, उहाँको नाम चाहिँ नि ले सबैले पास गर्यो, यो नै ठिक छ है, हामी त विदेश पनि जानुपर्ने भएपछि इजी नाम चाहियो नि त, नेपालको लागि मात्रै होइन अन्त पनि जानुपर्ने भएको हुनाले इजी नाम चाहिएको हुनाले यो नाम चाहिँ त्यसरी आयो।
कसले जुराएको नाम हो यो क्लासिक मोमो? एक्सेप्टेबल भयो चाहियो हो। यो नाम फापिराखेको छ होइन क्लासिक मोमो?
राम्रो छ, एकदम ठिक छ।
अब म समग्रमा मोमो मार्केटको कुरा गर्न चाहन्छु। तपाईँ जब मोमोको क्षेत्रमा लगानी गर्न आउनुभयो त्यति बेलाको अवस्था र अहिलेको अवस्था कस्तो छ, कस्तो पाउनुभयो?
मोमो अहिले त ग्रोइङ छ, मोमोको मार्केट चाहिँ बढ्दैछ। तपाईँ संसारको जुनसुकै कुनामा पनि नेपालीहरू बढ्दै गए, अनि त्यहाँ मोमो खाने संसारमा त अझ बढिरहेको छ, मोमो खाने मान्छेको सदस्यता बढ्दैछ होइन। अनि फेरि कस्तो भने चाइनिजको र जापानिजहरूको नि मोमो आफ्नै आफ्नै नाममा छ क्या, तर हाम्रो मसलादार छ क्या अलिकति। उनीहरूको चाहिँ मासु मात्रै हाले हुन्छ, हल्का प्याज हालेर अनि मोमो बनाउँछ। मैले अमेरिकामा नि खाएँ क्या, एउटा चाहिँ नि समथिङ के अरे डम्पलिङ भन्छ अमेरिकामा नै, चाइनिज नाम हो। अनि त्यसको नाम त्यो चाहिँ नि ताइवानी कम्पनी रहेछ, त्यसले चाहिँ नि अमेरिकामा लगभग 200-400 फ्रान्चाइजी रहेछन् क्या उसका। र म सियाटलमा जाँदाखेरि अनि त्यहाँ मेरो मान्छेहरूले ल त्यहाँ मोमो 1 घन्टा कुरेर खान्छन् भन्ने सुनेपछि ए कस्तो रहेछ जाउँ त, मैले त्यहाँ केही सिक्छु भनेर जाँदाखेरि वेटिङ रुम हुँदो रहेछ, त्यहाँ वेटिङ गर्ने अनि टेबल खाली भएपछि लैदिँदो रहेछ नि, राखिदिने। अनि यस्तै बास्केटमा रट्ट चाहिँ अर्डर गऱ्यो मोमो लिएर आउने खाने, तर यही सेम, तर टेस्ट मात्रै खालि अलिकति खल्लो हुने रहेछ। र चाहिँ नि त्यस कारणले यो मार्केट चाहिँ नि एकदमै ठुलो हुँदैछ कि नेपालमा त छँदैछ होइन,
यहाँले म्याकडोनल्ड्सको पनि उदाहरण दिनुभयो होइन, त्यो कसरी आयो, कहिले कहाँ पुगेको छ भन्ने सन्दर्भमा, र यो क्लासिक मोमोलाई नै एउटा चेन बिजनेसको रूपमा अगाडि बढाउँछु भनेर भन्नुभएको छ। यहाँले ब्रान्ड बन्दै गरेको छ, लगभग एक लेभलमा पुग्यो भनेर भन्दै गर्दा हामीलाई पनि फ्रेन्चाइज दिनु पर्यो भन्ने डिमान्ड चाहिँ आएको छ कि छैन?
छ धेरै ठाउँबाट आएछ, तपाईँ वीरगन्जबाट आएछ, यहीँ आएछ। तपाईँ एउटा उदाहरण म दिन्छु, यहाँ आएर एक दिन चाहिँ नि एकजना कस्टमरले आएर बुझ्यो अरे, खाना खायो अरे, अनि त्यसपछि यहाँको रेसिपी के छ भन्यो अरे, रेसिपी मैले भन्न मिल्दैन भन्ने कुरा भयो अरे। अनि भन्न मिल्दैन भनेपछि उहाँलाई म तपाईँलाई 25,000 दिन्छु, मलाई रेसिपी भनिदिनु, रेसिपी उहाँलाई थाहै हुँदैन भन्यो भनेपछि तपाईँ सर तपाईँले यो अति गर्नुभयो, अब सरकै बाहिर जानुहुन्छ कि सरलाई मैले फेरि अभद्र व्यवहार गर्नुपर्छ भनेर उहाँले भन्नुभयो अरे कि। भनेपछि अब अमेरिकाबाट नि छ, म अमेरिकामा त मिटिङमै गएको थिएँ भर्जिनियामा, अब तपाईँको अस्ट्रेलियाबाट आइरहेको छ, त्यो नआएको होइन आएछ, तर हामी तयार भएको छैनौँ फेरि है। फेरि जुनसुकै चिजलाई मान्छे तयार, जुनसुकै चिज नि त्यो अवस्था आउनुपर्छ।
हो, अब यहाँनिर हजुरले भनिदिनु पऱ्यो, अब संसारभरि रहेका नेपालीहरूले क्लासिक मोमो नेपालभन्दा बाहिर कहाँ कहाँ कहिलेसम्म खान पाउने सम्भावना छ होइन? जस्तै नेपाल बाहिरकै कुरा गरौँ, पोखरा, बुटोल लगायतका ठाउँहरूमा क्लासिक मोमो खानलाई कति समय कुर्नु पर्ला, यो प्लानिङ के छ यहाँको?
मैले प्लानिङ गरेको त हेर्नुहोस्, मैले गर्नुभन्दा 2 वर्षभित्रै मैले चाहिँ नि लान्छु, चाहिँ अमेरिका लान्छु, उता लान्छु, इन्डिया लान्छु। इन्डियामा खोलेको पनि थिएँ, टाइम दिन नसकेर मैले बन्द गर्नु पऱ्यो, त्यति छिटो गर्न नहुने रहेछ, मैले डिसिजन अलिक छिटो गरेको छु।
ए
मैले भनेर नि हुँदो रहेछ क्या, त्यो एउटा के त मेरो कर्म र मेरो चाहिने भाग्यले प्राप्त भएको र समयले दिएको र फ्युजन, त्यो तिनटाको फ्युजन भएपछि मात्रै हुँदो रहेछ सफलता भनेको। मैले जानेको अहिले 56 वर्षमा जानेको कुरा। तर मेरो कर्म निरन्तर हुनुपर्छ र कर्म हुने बित्तिकै मैले अहिले पाइहाल्छु भनेर पाउँदैन त्यसले। तर उसको चाहिने
योगदान हुनु पर्यो
योगदान त कर्म भयो, योगदान भनेको कर्म भयो, समय पनि जुर्नु पऱ्यो, फेरि फ्युजन भन्छ क्या त्यसलाई। अनि तपाईँले चाहिँ नि तपाईँले जन्मदा लेखेको नि हुन्छ यहाँ फेरि, त्यो पनि तिनवटा चिज आएर ठ्याक्क जोड्दाखेरि तपाईँ त्यहाँनिर ठ्याक्क पुग्नुहुन्छ है। तर तपाईँ निरन्तर कर्म चाहिँ सधैँ चाहियो, त्यो चाहिँ छोड्न पाउनुहुन्न फेरि। त्यस कारणले गर्दा मैले 2 वर्षमा गुन्चु बनाएको थिएँ, तर आज 5औँ वर्षमा टेक्दा पनि म अझै तयारीमा रहन्छु क्या। हुन त यहाँनिर फ्रान्चाइजी बेच्ने साथीहरू छन्, म मकानी मैले दिएको छु, कसैले 1 करोड लिएर बेचे खान अरे, कहिले के अरे खान अरे भन्छ। अनि हाम्रो साथीहरूले पनि बेचौँ न हामी नि भन्छन्, अहिले बेला भएको छैन। हामी कतिखेर सक्सेस हुन्छौँ भने जहिले हामीले कसैलाई फ्रान्चाइजी दिएको मान्छेले कमाउँछ, कमाउने अवस्था आउँछ होइन, हामीले सर्वे गरेर ल त्यहाँ तपाईँ खोल्नुहोस् भन्दाखेरि उसले 2 लाख रुपियाँ महिना कमायो भने बल्ल हामी सक्सेस हो क्या। त्योसँग 1 करोड मैले लिएर म सक्सेस होइन, त्यो त डुब्यो नि त, डुब्छ नि त। तर उसँग मैले 1 करोड लिए पनि उसले महिनामा 2 लाख कमायो भने म बल्ल सफल हो। फ्रान्चाइजी भनेको त्यस्तै हो। त्यो लेभलमा त्यो ब्रान्डिङमा म अझै पुगेको छैन, मेरो भित्री इन्टरनल सिस्टम पनि बनिसकेको छैन, अझै धेरै बनाउनु छ हेर्नुहोस्। किन यहाँनिर धेरै कुरा हुन्छ क्या। जब तपाईँले चाहिँ नि धेरै ठुलो मार्केट लिन थालेपछि त्यहाँभित्र राम्रा नराम्रा पक्षहरूको चलखेल हुन्छ, ती सबैलाई रोक्ने स्ट्राटेजी हुनुपऱ्यो, सिस्टम बन्नु पऱ्यो होइन, अनि बल्ल तपाईँ त्यहाँ सक्सेस हुन्छ नि। देख्नु भएको छ म्याकडोनाल्डहरूको सिस्टम हुन्छ भित्रपट्टि धेरै कुरा। तपाईँ कहाँ यहाँनिर मःमः आउँदाखेरि मःमः केमा आयो, अन the way आउँदाखेरि तपाईँ सिल गरेर आउनु पऱ्यो। जुन एउटा अवस्था आउँछ त्यो बेला सिल नगऱ्यो भने बिचमा खोलेर अरूले के हालिदिन्छ के हालिदिन्छ के थाहा तपाईँलाई। अनि यहाँको मान्छेले सिल खोल्छ, सिल खोलेपछि अरूले खोल्नै पाउँदैन, कसले सिल खोल्यो त्यसले मात्रै खोल्छ। फेरि यहाँनिर जो पायो खोल्नु नि पाउँदैन त्यो सिल, अनि त्यसले सही गर्छ त्यहाँ। अनि त्यहाँ केही भयो त्यो जिम्मेवार हुन्छ कि उहाँ सिल गर्ने मान्छे जिम्मेवार हुन्छ। भाइ यस्ता यस्तो एउटा स्याम्पल मात्रै हो कि, यो त मैले भनेको स्याम्पल मात्रै, यहाँ धेरै कुरा छ क्या
भनेपछि यसको फ्रेन्चाइज दिने बेला भएको छैन, त्यो अनुसार तपाईँले एक्सर्साइज गरिराख्नु भएको छ, सिस्टम बनाउँदै हुनुहुन्छ, सिस्टम बनिसकेको छैन, सिस्टम बनेपछि खान पाइन्छ जहाँ बसेर पनि।
भएको छैन। त्यस कारणले 2 वर्ष 5 वर्ष 10 वर्ष लाग्न नि सक्छ है। यसलाई चाहिँ नि मैले अहिले भने फ्युजन हुनुपर्छ, अनि बल्ल समय आउँछ। हामी काम गरिरहेका छौँ, त्यसमा निरन्तर अगाडि बढिरहेका छौँ र हामीलाई आतुरी पनि छैन। फेरि यो धेरै लामो पिरियड लामो समयको लागि भएको हुनाले हामीलाई यसबाट करोडपति बन्नुपर्छ भन्ने अहिले भर्खर हामीलाई कार चढ्ने सोख छ यो मःमः बेचेर भन्ने पनि छैन। हामी खालि कर्म गर्ने हो। एउटा चाहिँ नि मःमःको बिजनेस संसारभरि गयो भने यो कसले राखेको भन्दा हरिश्वरले राखेको, मेरो नाम आउँछ र मेरा छोराहरू छोरीहरू आफन्तहरू अरू रोजगारदाताहरू खेल्ने ठाउँ पाउँछन्। सबै खेल्ने त हो नि यो संसारमा, खेल्ने ठाउँ।
अब अवश्य यो मःमःको हामी काठमाडौँ उपत्यकाभित्र मःमःको डिमान्ड कस्तो छ, दैनिक कति जतिको कारोबार होला, यहाँलाई त त्यस्तो केही अनुमानित तथ्याङ्क त थाहा होला नि।
तपाईँलाई त मैले अन्दाज गर्दाखेरि तपाईँलाई मैले भनिहालेँ नि, अहिले के छ मेरोमा अर्डर आएको हिसाबले 5जना पाहुना आयो सर, त्यहाँ चाहिँ नि 50 प्लेट 5 प्लेट पठाइदिनु भन्छन्, अनि 10जना पाहुना छन् 5-10 प्लेट पठाइदिनु भन्ने चलन भइसकेको छ कि अहिले घर घरमा होइन। मलाई आज खाना खाना पऱ्यो भन्यो, 5 प्लेट पठाइदिनुहोस् भन्यो, डिफ्रिजमा राख्ने, आज 2 प्लेट हाल्ने, 10 मिनटमा पाक्छ के अरे, अनि खाने भनेपछि त हरेक घर घरले खान थाल्यो। हिजो चाउचाउ खाएको थियो, पार्टी प्यालेसमा मःमः राख्छन्, देख्नुभएको छ तपाईँले, मःमःको स्टल हुन्छ। स्कुलले खाजामा हाम्रा मःमः लान्छन्, स्कुलहरूले महिनामा 2 चोटि खाजा दिन्छ कि मःमः, 7000 पिस 5000 पिस लान्छन् हाम्रा। भनेपछि त कुन कहाँ छैन मःमःको, कस्तो कुन ठाउँमा हुँदा छैन। भनेपछि यति धेरै ठुलो मार्केट छ कि यो त मःमःको त असाध्यै ठुलो। तर के त नि हामीले व्यवस्थित गरेर चलाउन सकेको मात्रै छैनौँ। मेरो एकदम 15-20 करोड हुन्छ दिनको यहाँनिर भ्यालीमा मात्रै।
दैनिक करोडौँ करोडौँ रुपियाँ मःमःमा लगानी भएको दिनको 15-20 करोड काठमाडौँ उपत्यकामा।
मःमःको मार्केट त्यो चाहिँ। भनेपछि मैले त काम तपाईँको मार्ट्सले बेच्दैन कि, किनारा दोकानले मःमः बेच्दैन कि, यहाँ घर घरमा मःमः खान्छ मान्छेले, बाटो बाटोमा मःमः खान्छ मान्छेले। भनेपछि मार्केटको कुरा मैले गरेको, हरेक मःमः भनेको त एकदम प्रचलित भयो हो, हाइजिन छ, खाना राम्रो छ। त्यो चिज चाहिँ नि मैले अरू चिजभन्दा बरु अरू जङ्क फुड खानाभन्दा मःमः खान ठिक छ, त्यो नै स्वास्थ्यको लागि राम्रो हो भन्छु कि मैले भन्न त एकदम राम्रो छ। तर खालि मःमः कस्तो ठाउँमा बन्छ, कुन ब्रान्डको छ भनेर हेर्नुहोस् र तपाईँले आफूले छुट्याएर खाने गर्नुहोस् मात्रै भन्ने मेरो आग्रह।
हेर्नु पर्यो। ल, अब अन्त्यमा बताइदिनु पर्यो, हामीले धेरै इन्ट्रेस्टिङ कुराकानी गरेका छौँ यहाँबाट, एउटा इन्सपिरेसन भएर गरेर मान्छेले गर्न सक्ने थुप्रै आधारहरू यहाँले बताउनु भएको छ। रोजगारीको कुनै अवसर नपाएर अब विदेशिनु पर्ला भनेर छटपटाइरहेको एउटा नेपाली युवा, त्यो युवाले हजुरबाट के सिक्ने, नेपालमा के गर्दाखेरि हुने रहेछ? म त देख्छु यहीँबाट मोमो लगाएर स्टिम गरेर बेच्दा उसले जीविकोपार्जन गर्न सक्ने देख्छु होइन। नेपालमै भएका अथवा विदेशमा गएर 3-4 वर्ष बिताएर अब स्वदेश फर्कन आँटेका युवाहरूलाई यहाँले के म्यासेज दिनुहुन्छ, उनीहरूले के गर्दा उत्तम हुन्छ?
मैले ममै गरेन भने चाहिँ यहाँ त सुनै सुन छैन त नेपालमा त। यो त भर्खर सुरुवात भएको कन्ट्री हो, सुनै सुन छ यहाँ त। अब यो टिप्न मात्रै जान्न पऱ्यो, टिप्न हामीले के त भने देख्दै देख्दैनौँ, माथि माथि हेरेपछि देखिँदैन क्या। देख्नलाई त अलिक ध्यानपूर्वक हेर्नु पऱ्यो नि त, ध्यानपूर्वक हेरेपछि देखिन्छ, अलिकति जमिनमा ध्यानपूर्वक हेर्नु पऱ्यो अनि बल्ल देखिन्छ। त्यो यहाँ धेरै कुरा छ कि मःमः कुरा मात्रै होइन, मैले भनेको धेरै चिज छ। कबाडी अब हामी भन्छौँ कबाडी उठाउनेले अलिक धेरै कमाउँछ अझ सबभन्दा त, अहिले फोहोर उठाउनेले धेरै कमाउँछ अहिले त। अझ भाषामा चाहिँ हामीले फोहोर उसलाई भन्छौँ, फोहोर त फोहोरी त हामी हो, किन हामीले फोहोर गरेको नि त्यो त, उठाउने त सफा गर्ने मान्छे हो। तर त्यहाँ धेरै छ भनेपछि मैले भन्न खोजेको जुन ठाउँमा पनि छ, तर इभन मःमःमा त एउटा घरमा बसेर दुईजना मान्छेले मःमः बनाएर खाजाको रूपमा दुई चारवटा चाहिँ घरमा दुई चारवटा रेस्टुरेन्ट कन्ट्याक्ट गऱ्यो भने पनि जीविका चल्छ क्या। 10-15 हजार रुपियाँ महिनामा इजिली आउँछ, त्यति सजिलो छ क्या।
नेपालमै बसेर मःमः बनाउने र मःमः व्यापार गर्न थाल्यो भने विदेश जानै परेन होइन दाइ, यही होइन निष्कर्ष?
कसरी पर्यो, किन पर्यो, आफ्नो घरमा आफ्नो देशमा कसैले केही भन्यो भने छाती खोलो, यो त मेरो देश हो भन्न पाइएको छ, यहाँ कसले के भन्ने हिम्मत छ भन्न पाइएको, आनन्द छ आफ्नो परिवारसँग बसेर आनन्दले नगरेर यहाँ 50,000 15,000 गर्नु र चाहिँ तपाईँको विदेशमा 50,000 गर्नु 15ले जित्छ नि त। यो त धेरै छ क्या यहाँ। त्यसो भएर मैले मेरो बच्चाहरूलाई पनि तर च्यालेन्जिङ छ होइन, नभएको होइन। कतिपय कुरो मैले मेरो बच्चाहरू आउँदा मेरो आफन्तहरूले यताउताले होइन किन बोलाइस् तैँले अमेरिका जस्तो देशमा गएको छोरालाई किन बोलाएर तैँले त बिगार्ने भइस् त तेरो छोरालाई भन्ने पनि आए मेरो आए। पढ्दैमा जे विषय पढेको छ त्यही काम गर्नुपर्छ भन्ने होइन, ज्ञानले हो क्या। पढेर एउटा भविष्यमा चल्ने तरिका ज्ञान लिने हो, काम जे गरे पनि हुन्छ क्या। म हिजो टायरको बिजनेस गरेँ, हिजो स्पोर्ट्स गरेँ मान्छेलाई टायर गरेँ, टायर गरेँ मान्छेले मःमः गरेँ। त्यो भनेको त यसो ध्यान दियो भने त एक वर्ष नै लाग्दैन क्या। अहिले मैले तपाईँको मःमःको सबै कुरो बनाउँछु, सबै गर्छु त, मेरा कसैले छोड्यो भने रोकिँदैन। किन मैले त्यो गरेँ भनेदेखि देखाएको छु नि त मैले नेपालको बिजनेस त। अलिकति चल्न थालेपछि त्यहाँभित्र चलखेल भइदिने अनि छोडेर हिँडिदिएपछि भाङ्रे मुरु भयो क्या। ओहो, सबभन्दा पहिले यो चिज आफूले जान्नुपर्छ, अनि बल्ल अरूले चाहिँ नि अनि बल्ल चाहिँ नि काम गर्नुपर्छ भनेपछि मैले सिकेँ। मैले हरेक चिज सबै म बनाउँछु, चटनी म बनाउँछु। अहिले पनि म त 4 घन्टा काम गर्छु मास्टर किचनमा गएर, पऱ्यो भने म मःमः बनाउन जान्छु।
यसको यो क्लासिक मोमोको रेसिपी चाहिँ हजुरलाई मात्रै थाहा छ,
मलाई मात्रै थाहा छ, मलाई सबै थाहा छ त्यो कुरो, मैले सिकाउँछु उनीहरूलाई। त्यहाँ छोडेर गयो भने रोकिँदैन क्या त्यो चिज। कोही गरिरहेको मान्छे चट्ट छोडिदियो भने त्यो चेन्ज हुँदैन केही पनि।
त्यहाँबाट सिकेर गएको मान्छेले यही रेसिपीमा बाहिर मःमः बनाएर बेच्ला नि त।
राम्रो बेच्ने त्यो त एकदमै राम्रो भयो त। मैले मेरा गरेपछि उसले अरू कोही गर्नै हुन्न भन्ने त हुँदै हुँदैन त। म त गुरु भएँ त, गुरु हुनु त सबभन्दा ठुलो कुरो हो त। गुरु जहिले पनि गुरुले के त भने बाँड्ने मात्रै हो क्या, दिने मात्रै हो। उहाँले गएर व्यवसाय गर्नु भने त धेरै कुरो मैले देख्दाखेरि उहाँ सम्पन्न भएर गाडी चढेर हिँड्नु भने त म झन् खुसी हुन्छु, सम्पन्न हुनु भने झन् खुसी हुन्छु म त। मलाई त खुसी लाग्छ है फेरि यो मेरोमा।
हुन्छ दाइ, हामीले एकदम इन्ट्रेस्टिङ कुराकानी गऱ्यौँ, लामो कुराकानी पनि गऱ्यौँ होइन। सुन्दै जाँदा हेर्दै जाँदा बोरिङ हुने अवस्था छैन, रमाइलो कुराकानी गऱ्यौँ। महत्त्वपूर्ण समय दिनुभयो यहाँले होइन। क्लासिक मोमोको उत्तरोत्तर प्रगति होस्, उन्नति होस् होइन, अझ बढी स्वास्थ्यवर्धक मःमः खुवाउनु होला, हाम्रो यो शुभकामना छ। हामी पनि आउँछौँ दर्शक एउटा ग्राहकको रूपमा मःमः खानलाई। यो समय र यो कुराकानीको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद, धन्यवाद, नमस्ते।
हस्, नमस्कार। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो क्लासिक मोमोका सञ्चालक हरिश्वर पोखरेल। हामीले उहाँसँग क्लासिक मःमः कसरी यो कन्सेप्ट सुरुवात गर्नुभयो, कसरी सुरुवात गर्नुभयो, कहाँ पुगेको छ, कस्तो छ यसको स्थिति, खाना आउने मानिसहरू के भन्छन्, कतिको यो स्वास्थ्य सुहाउँदो छ, भन्ने सन्दर्भमा हामीले तपाईँलाई किचनभित्रै लगेर मःमः बन्दै गरेको अवस्था समेत प्रस्तुत गऱ्यौँ। क्लासिक मःमः का सञ्चालक हरिश्वर पोखरेलसँग कुराकानी तपाईँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया कार्यक्रम हेरिसकेपछि कमेन्ट बक्समा लेखिदिनु होला। हाम्रो च्यानलबाट अपलोड हुने नयाँ नयाँ भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। अहिलेलाई बिदा हुन्छौँ, नमस्कार।